हिटलरका थिए एकदम धेरै प्रशंसक र समर्थकहरू, तर आज एउटा हिटलरवादी छैन। तर 13 जना पनि मलामी नभएको मार्क्सको पक्षमा आज संसारका लाखौं मुक्तिकामी मान्छेहरू छन्। त्योबाट सिकेर आएको हो नि। के त्यो गलत हो भने गलत भनिदिनुहोस् न त मलाई। एकदम ठुलो खर्च गर्छु, ऋण गर्छु, साथीहरू छन्, सहकारी छ, अपचलन गरेर ल्याएर सबलाई बाँडेर चुनाव जितेर जाने हो भने त्यसपछि एउटा भ्रष्टाचारीको रूपमा, एउटा ठगका रूपमा, एउटा अपराधीको रूपमा, यो समाजको एउटा चाहिँ नयाँ चटकीको रूपमा तपाईँहरू आफ्नो उम्मेद्वारलाई उभिएको हेर्न चाहनुहुन्छ। के तपाईँ हामीलाई गौरव दिन्छ? म त्यो गौरव जोगाउन चाहन्छु। म त्यो अपराधको साक्षी बन्न चाहन्न, यो मेरो प्रतिबद्धता। र एक बारको जुनीमा भ्रष्टाचारी नभइकन मर्न मन छ। मान्छेहरूले भनुन् कि त्यसले असल प्रयत्न गर्दा गर्दै लड्यो भनेर मान्छेहरूले भनुन्, म त्यो कुरा भनेको सुनेर म आफ्नो जीवन उत्सर्ग गर्न चाहन्छु। यही क्षेत्रको एकजना लोकप्रिय बुद्धिजीवी नेता मेरो आदरणीय गुरु डी कौडिन्य हुनुहुन्थ्यो। तपाईँहरूले नाम सुन्नुभएको होला। एकजना शहीद हो। सरले एउटा किताब दिनुभयो, पुस 13 गते मेरो जन्म हो। के लेखेर दिनुभयो भन्दा, जिउँदै मर्नुभन्दा बेस मरी बाँच्नुहुन्छ, करोडौंको धड्कन बन्ने बाटो रोज्नुपर्छ, समाज फेर्ने महान यो बाटोलाई पक्र, टाकुराको लाली गुराँस बनी तिमी फक्र, शुभेच्छा यो तिमीलाई तिम्रो धरती पढ, धरती फेर्ने अठोटले अब अघि बढ। म त्यो स्कुलिङबाट आएको मान्छे हो। के म गलत छु भने भनिदिनुहोस् न त। त गलत छ, यो कुरा गलत हो, शहीदले देखाएको यो बाटो गलत हो भन्नुहुन्छ भने म पनि समीक्षा गरौँला। होइन, आजको राजनीतिको बाटो गलत हो र शहीदले देखाएको त्यो सन्देश चाहिँ ठिक हो भने लागौँ कमरेडहरू। हामी आफ्नो आफ्नो स्केलमा जब आफूलाई मोल मोलाई नगरिकन लाग्छौँ, धरती फेरिन्छ। जब आफूलाई मोलको तोलमा हामी जब राख्छौँ, नेताको अनुहार फेरिन्छ, चटक फेरिन्छ, आश्वासनहरूको बाढी लाग्छ, तर जिन्दगी चाहिँ फेरिँदैन। त्यसैले हामीले के भन्दैछौँ भने हामी आश्वासन दिएर आउँदैनौँ, हामी झुटो बोल्दैनौँ, हामी पैसासँग सामूहिकता र एकताले लड्छौँ। म सांसद बन्न, मन्त्री बन्न, प्रधानमन्त्री बन्न जन्मिएको होइन। मलाई त्यसको कुनै लोभ छैन। शासनको आसनमा बसेर कुनै डन्डा चलाउन मलाई मन लागेर म राजनीतिमा होमिएको मान्छे होइन। म यो समाज रूपान्तरणमा लाग्दै जाँदा यो ऐतिहासिक जिम्मेवारी आइपुगेको। यदि मलाई विश्वास भएको कुरा आम जनताको विश्वासको पाटो हो भने साथसाथै लागौँ, हामी सँगसँगै लागौँ। हाम्रो मुक्ति अर्कोले गरिदिँदैन, हामी आफै लाग्नुपर्छ, कुनै एउटा व्यक्तिले गरिदिँदैन। हामीलाई अपमानपूर्वक यी मान्छेहरू, गरिबहरू, गरिबका प्रतिनिधिहरू बिक्री हुन्छन् भनेर हल्ला चलाइएको छ। सबैभन्दा धेर खर्च चाहिँ गरिब बस्तीहरूमा गर्नुपर्छ भन्दैछन् रे। अनि बुर्जुवा पार्टीका मान्छेहरू चुनाव खरिद गर्ने उम्मेद्वार के भन्दैछन् रे भन्दा, कसको मतमा यी कति मत छ, त्यहाँ फलानु नेता छ भनेर बजारका खसी बोका बिक्री हुने खसी बोका जस्ता, पाठा जस्ता, च्याङ्रा भेडा जस्ता गर्दन नाप्दै भाउ लगाउँदैछन् रे। अहिले गाउँमा गएर एजेन्डा भन्न एजेन्डा छैन। जित्ने कसरी भन्दाखेरि को को खसी बोका छन् भनेर गर्दन हेर्दै यसो मान्छे चुनावमा आखिर गर्ने कसैले केही होइन भनौँ, निराशा बाँडो र अनि पैसाले किन्नको निम्ति यतिखेर हिसाब किताबमा छन्। हामी जनता जगाउँदै गाउँ बस्तीमा आएका छौँ। हामी मान्छे हो, सम्मानपूर्वक जीवन यापन गर्न चाहन्छौँ। एक बारको जीवन बिक्रीको लागि छैन, यो हामी भेडा बाख्रा होइन।